This program is powered by
Let Me In Korean Aesthetic for your beautiful life.
Remember, Wave Hospitality for swimming, gym, banquet and events.
In association with.
कार्यक्रमको चालु श्रृङ्खला यहाँहरूको सामान्य प्रस्तुत छ र साथमा छु एलपी शर्मा पङ्गेनी। दर्शक महानुभाव, प्रधानमन्त्री बालेन्द्र शाहले संसदको रोस्टममा उभिएर दिएको जुन अभिव्यक्ति छ, भारतले पनि दाबी नगरिराखेको अवस्थामा नेपालका प्रधानमन्त्रीले भारतीय भूमिलाई कैयौँ ठाउँमा नेपालले पनि कब्जा गरेको छ, अतिक्रमण गरेको छ भन्ने कुराले सारा राष्ट्र र अन्तर्राष्ट्रिय रूपमा तरङ्गित हुन पुगेको छ। यतापट्टि रासपा सभापति रवि लामिछाने पनि भारत भ्रमण गर्दै हुनुहुन्छ र यो बिना तथ्य बिना आधार भारतले समेत कहिले नउठाएको विषय प्रधानमन्त्रीले किन उठाउनुभयो, के आधार हो, के तर्क हो र के रासनल हो आदि जम्मै कुराहरू बाहिर आएको छ र संसद पनि निकै चाहिँ गरमागर्मी हुन थाल्यो र संसद पनि केही दिनको लागि 25 गतेसम्मको लागि स्थगित पनि हुन पुगेको छ र विपक्षी सांसदहरू भन्दैछन् कि बालेन्द्र शाहले संसदमै फेरि आएर त्यही किसिमले त्यही रोस्टममै उभिएर माफी माग्नुपर्छ र यो सबै कुरा सच्याउनुपर्छ र यो रेकर्डबाट पनि हटाउनुपर्छ जुन अभिव्यक्ति उहाँले दिनुभयो भन्ने कुराहरू पनि आइराखेको छ। अब यो मानवाधिकार आयोगको रिपोर्टको सम्बन्धमा पनि व्यापक चर्चा र बहसहरू भइराखेको छ। आज यी विषयहरूलाई केन्द्रमा राखेर छलफल गर्नका लागि हाम्रो साथमा हुनुहुन्छ डाक्टर ज्ञान बस्नेत। उहाँ अधिवक्ता हुनुहुन्छ र अन्तर्राष्ट्रिय मानवीय कानुनमा संयुक्त अधिराज्यबाट विद्या वारिधि पनि गर्नुभएको र सत्य र न्यायको खोजी अभियानका महासचिव पनि हुनुहुन्छ। अब हामी कुनै विलम्ब नगरी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ डाक्टर साहब यस कार्यक्रममा।
हस्, नमस्कार, thank you so much.
अवसर सिधै हामी विषयमै प्रवेश गरौँ होइन, अलिकति टच त मैले पनि गरेँ। प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ नि जाँदै जानु भएन, जाँदाखेरिको अवस्थामा चाहिँ नि हात उठाउनुभयो, म बोल्छु भन्नुभयो, सभामुखले पनि त्यही अनुसारको समय मिलाइदिनु भयो र बोल्दा बोल्दै त अब कहिले भारतले पनि दाबी नगरेको कुरा चाहिँ नेपालले चाहिँ नि कैयौँ ठाउँमा भूमि मिचेको छ भन्ने कुरा उहाँले के आधारमा भन्नुभएको होला, यस सम्बन्धमा चाहिँ मैले जिज्ञासा राखेँ।
अब आधार त अहिलेसम्म केही पनि अब आएको छैन। अब होइन, उहाँले बोल्नुभयो, अब बोलेको बेलुकातिर अथवा भोलिपल्ट परराष्ट्रले एउटा विज्ञप्ति चाहिँ अब जारी गरेको अवस्था छ।
हामीले देखेनौँ।
अब त्यसमा अब यो उहाँले अलिकति यो क्रस होल्डिङ अकुपेसन जुन चाहिँ अब यो
नेपाल राष्ट्रले क्रस बोर्डर अकुपेसन
त्यो चाहिँ भोगाधिकारको हिसाब किताबले अब केही दुई चार फोक्टा यता परेको छ, अब हाम्रो पनि उता गएको छ, उताको पनि यता गएको छ।
ए
सँगसँगै अब खोलाको त्यो बहाउ गर्दा यसो चेन्ज हुँदाखेरि पनि अब उताको जमिन यता पर्ने, यताको उता पर्ने भन्ने कुरा त्यो चाहिँ ठाउँ ठाउँमा पटक पटक आइरहेकै कुरा हो, अहिले पनि छँदैछ। कतिपय अवस्थामा टेलिभिजनतिर पनि त्यो सिमानाका हाम्रा नेपाली दाजुभाइले बोलेको सुनिन्छ, मैले पनि सुनेको छु।
सुनिन्छ।
उहाँहरूले के भन्नुहुन्छ भने जमिन उता पऱ्यो, लालपुर्जी यताको छ, हामी त आपत पऱ्यौँ, न्याय दिनु पऱ्यो भनेर पटक पटक त्यसरी चाहिँ उहाँहरू पनि आइरहनु भएको, पटक पटक अध्ययन पनि भएको रहेछ होइन।
ए
यो विषयवस्तुमा दुई पक्ष, अब त्यसलाई चाहिँ अब मिचेको भन्नु मिल्छ कि मिल्दैन भन्ने एउटा कोणबाट हेर्नु पऱ्यो। मिचेको अकुपेसन र अब त्यो क्रस होल्डिङ अकुपेसन फरक फरक कुरा हुन् होइन। छिमेकीमा कहिलेकाहीँ दुई तिन आना हाम्रो पनि यताउता यी छिमेकी पनि परिरहेको हुनसक्छ भने
त्यो त 10 गजाको कुरा मात्रै भयो, त्यो त मात्रै भयो।
मात्रै भयो। तर अब मिचेको भन्ने कुरा चाहिँ जुन अकुपेसन भन्ने कुरा चाहिँ अब सेना नै अब आएर उपस्थित भएको हुनुपर्ने अवस्था, राज्य नै लागेको हुनु पऱ्यो, अब राज्य केन्द्र स्तरबाटै मिचेको हुनु पऱ्यो, सेनै कब्जाकै अवस्थामा पुग्नु पऱ्यो।
हो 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 अब सेना त्यहाँ पुगेको हुनु पर्यो।
अब त्यो चाहिँ कब्जाको अवस्थामा होइन। यसो नापी नक्सा गर्दाखेरि खोलाले चाहिँ आफ्नो बाटो फेर्दाखेरि यताउता दुई चार फोटा परेको, अब 27वटा जिल्ला चाहिँ 26वटा जिल्ला चाहिँ अब भारतसँग जोडिएको छ, झन्डै अब 1800 किलोमिटर जस्तो भनिएको छ सारा कुराहरूमा।
हो हो हो
अब त्यसमा त्यो अवस्था हो। र परराष्ट्रको विज्ञप्तिले पनि अब त्यो खालको चाहिँ कुराहरू गर्यो, जस्टिफाई गर्नु खोजेको कुराहरू छ। तर के भन्दाखेरि जसले मिचेको छ, हामी त पीडित राष्ट्र हो होइन। शताब्दीदेखि चाहिँ भारतले हामीमाथि विभिन्न खालको ज्यादाती गरेको सत्य कुरा, कहिले नाकाबन्दी गर्छ, कहिले के गर्छ, कहिले जमिन मिचिदिन्छ, उताबाट चाहिँ मान्छे पठाएर पुलिसका वर्दीधारी मान्छे पठाएर सिमानामा मान्छे पिट्छ।
कहिले चाहिँ हाम्रो जङ्गे पिलर चाहिँ सारेर हो फालिदिरहेको अवस्था छ।
लिपुलेख लिम्बियाधुरा कालापानीको चाहिँ नि 400 स्क्वायर मिटर जग्गा पुरै हडपेको छ,
होइन, त्यो त्यो अहिले 70 वर्षभन्दा बेसी भइसक्यो।
भइसक्यो।
भनेपछि जसले मिचेको छ उनीहरूले चाहिँ मिचेको छु भन्दैनौँ।
भन्दैन।
अब जसले हामीले मिचेको छ, अब हामी चाहिँ आफैले चाहिँ अब मिचेको छौँ है भन्नु भने अब यसको यो चाहिँ एकदमै गम्भीर कुरा हो होइन।
हो।
तर अब प्रधानमन्त्रीको इन्टेन्सन के हो अथवा कुन आधारमा बोल्नुभयो त्यो भविष्यमा आउँदै गर्छ होला। तर मेरो एउटा अडान के छ भने राष्ट्रियताको सवालमा हामी चुक्दैनौँ। हामी अरूको हामीलाई एक इन्च पनि जमिन चाहिएन, हामी अन्तिम थोपा रगत रहेसम्म हामी लड्छौँ हाम्रो जमिनको लागि।
चुक्दैन, चुक्नु हुँदैन, चाहिएन, हाम्रो पनि दिँदैन। राष्ट्रियताको सवालमा हामी चुक्नु हुँदैन, झुक्नु हुँदैन।
चुक्नु हुँदैन, झुक्नु हुँदैन। एक थोपा रगत रहेसम्म नेपाली जनताले आफ्नो चाहिँ सार्वभौम सत्ता रक्षा र जमिनको लागि हामी लड्छौँ। अरूको हामी चाहिएन, हाम्रो पनि दिँदैनौँ, नियमको सत्ता चाहिन्छ। अडान यही हो। र राष्ट्रियता र सार्वभौम सत्ताको कुरामा नो कम्प्रोमाइज, हामी कम्प्रोमाइज गर्दैनौँ।
हो
यो कुरामा हामी स्पष्ट हुनुपर्छ।
हो,
बालेन्द्र शाह प्रधानमन्त्रीको अभिव्यक्ति के हो कस्तो हो भन्ने कुरा भोलि विश्लेषण हुँदै गर्ला। उहाँको इन्टेन्सन के हो, कुन प्रमाणको आधारमा बोल्नुभयो, के हो कसो हो, त्यो कुराहरू पनि भोलि आउला होइन।
उहाँले जस्टिफाई गर्नुहुन्छ त संसदमा आएर फेरि त्यही किसिमबाट
होइन, यसो छ। यसलाई त अब के छ भन्दाखेरि संसद भनेको करेक्सन गर्ने ठाउँ पनि हो, बहस गर्ने ठाउँ पनि हो होइन। अब करेक्सन गर्नुपर्छ यो कुरालाई।
करेक्सन गर्न पनि मिल्छ, मिल्छ।
अब प्रक्रिया के हो त्यो बाटोमा हामी जानै पर्छ। राष्ट्र भूगोल र आउँदो सभ्यताको लागि हामीले अब प्रधानमन्त्री बोलेको अब टङ स्लिपहरू भएको हुनसक्छ, कुनै आवेशमा बोलिएको हुनसक्छ, सारा कुराहरू छन् होइन।
अब सूचनाहरू त्यस्तै किसिमको पनि हुनसक्छ,
अब जस उहाँलाई अब डिसइन्फर्मेसन मिसइन्फर्मेसन हुनसक्छ।
मिसइन्फर्मेसन पनि हुनसक्छ।
अब त्यस्तै किसिमको त्यो जुन यो क्रस होल्डिङ अकुपेसनको कुरा भयो नि अघि, भनेपछि अब हो त्यो कुरा त्यो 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 विषयवस्तुमा उहाँलाई कसैले ब्रिफिङ गरेको हुनसक्छ।
हुनसक्छ।
पटक पटक चाहिँ त्यो
यो ठ्याक्कै त्यो 10 गजा हो कि होइन भनेर उहाँले सोध्नु भएन होला।
सोध्नु भयो। अनि एउटा कुरा के भन्दाखेरि पटक पटक अध्ययन पनि भएको रहेछ, त्यो चाहिँ दुई पक्षीय अध्ययन भएको रहेछ कि अब त्यो डकुमेन्टहरू आयो, त्यो कुराहरू त्यसमा चाहिँ यताको जमिन उता, यताको अलिअलि परेको छ होइन, हाम्रोले पनि उतापट्टि गएर केही खेती गरेको छ, उताकोले नि यता आएर खेती गरेको अवस्था भन्ने कुरो यो चाहिँ यो क्रस होल्डिङ अकुपेसनको कुरा चाहिँ दुवै पक्षबाट स्वीकार यो स्वीकारिसकेको कुरा हो। तर त्यसलाई मिचेको र चाहिँ अकुपाई गरेको चाहिँ भन्न मिलेन।
मिचेको भने त्यो त मिल्दैन, मिल्दैन।
त भोलि अब नापी नक्सा यताउता गर्दाखेरि के हुन्छ भने त्यो चाहिँ मिलाउन सक्यो। तर
खेतीबारी रोटीबेटीको कुराहरू मात्रै भयो त्यो त।
मात्रै भनिसकेपछि एउटा कुरा के भन्छ भने जसरी हिजो अब प्रधानमन्त्रीले अब त्यहाँ बोल्नुभयो नि, त्यो लेभलको मान्छेले त्यो चाहिँ एकदमै गम्भीरै हो। यसलाई हामीले सबैले स्वीकार गर्नुपर्छ, करेक्सन गर्दै जानुपर्छ। सांसद भवन भनेको रुफटप र चाहिँ फोर वाल्स मात्रै होइन नि, त्यो त राष्ट्रको हेरिटेज हो।
हेरिटेज
3 करोड नेपाली जनताको चाहिँ हेरिटेज, आउँदो पुस्ताको भविष्य, त्यो चाहिँ हाम्रो त्यो समग्र त राष्ट्र नै हो नि त्यो त।
सम्पूर्ण जनताको प्रतिनिधित्व हुने स्थल हो नि त्यो त।
फेरि प्रधानमन्त्री भनेको संसदीय अभ्यासमा चाहिँ अब कार्यकारी, उहाँले बोलेको कुरालाई अथेन्टिक मानिन्छ होइन।
मानिन्छ, मानिन्छ।
र यसको इम्प्याक्टहरू भविष्यबाटमा कस्तो हुन्छ त, यसलाई कसरी सुधार्ने भन्नेतिर हामी लाग्नुपर्छ। अब जे भयो भयो
भन्नाले अब मैले जे बोले बोले, अब फेरि फर्केर गएर चाहिँ यो चाहिँ म ब्याक हुनेवाला छैन भन्ने स्थितिमा जानुहुन्न।
होइन, यसलाई चाहिँ के छ भने मेरो गोरुको बारे टक्क भनेर पुष्टि गर्नुतिर लाग्नुभन्दा पनि यो एउटा गम्भीर शब्दावली हो।
त्यसरी झन् कमजोरी देखा पर्छ।
यसो रणनीतिक हिसाबले केही आएको छ भने, केही हो भने भोलि पुष्टि हुँदै जाला कि केही छ भने। तर के भयो यसो होइन अनि यसो छ, डिप्लोमेसी, इन्टरनेसनल रिलेसन यस्ता विषयवस्तुमा त प्याचापुच्चा बोल्न हुँदैन, गम्भीर अध्ययन गर्नुपर्छ।
आफैसँग केही छ भने प्रस्तुत गर्दा पनि भयो। हुन्न, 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 त्यो लिखितै रूपमा जानुपर्छ, लिखित
एउटा च्यानल हुन्छ होइन, यसो शब्दको मात्रै होइन कि बडी ल्याङ्ग्वेज चाहिँ अब जो आउटलुक र प्रधानमन्त्रीले लगाएको चाहिँ पोसाकको पनि अर्थ हुन्छ।
अर्थ हुन्छ।
त्यस्तो कुरा विश्वले हेरिरहेछ हामीलाई।
हेरेर
भनिसकेपछि प्रधानमन्त्री पोस्ट भनेको व्यक्ति होइन, यो त संस्था हो, धरोहर हो, संविधान कानुन पनि हो नि त प्रधानमन्त्री पोस्ट भनेको त।
संस्था
बालेन्द्र शाह व्यक्ति हुनुहुन्छ, तर यो त एउटा इन्स्टिट्युसन समेत हो। यसको गरिमालाई पनि ख्याल गर्नु पर्यो। र प्रधानमन्त्रीले के बोलेको छ बोलेको छैन भन्ने कुराले विश्व राजनीतिमा इन्टरनेसनल रिलेसन र डिप्लोमेसीमा यसले चाहिँ महत्त्वपूर्ण चाहिँ भूमिका खेल्छ।
भन्नाले डाक्टर साहब त्यो व्यक्ति समूहले चिया पसलमा बसेर बोलेको कुरा भएन नि त यो
होइन, यो त अत्यन्तै गम्भीर रूपमा चाहिँ अब हामीले सत्य कुरा बोल्नुपर्छ, किनकि राष्ट्रको सवालमा हामी कम्प्रोमाइज गर्दैनौँ, गर्नु हुँदैन भन्ने मैले अघि बोलेँ नि, म फेरि पनि म त्यो दोहोऱ्याउन चाहन्छु।
भन्नु हो।
त्यसो हुँदाखेरि यहाँबाट पाठ सिक्नुपर्छ, यसलाई कसरी करेक्सन गर्न सकिन्छ होइन, करेक्सनतिर हामी लाग्नुपर्छ। मथापछि गरेर मारामार अब आरोप यसो यसो होइन, यसो होइन, यसो यसो होइन, होइन यसो होइन, आरोप प्रत्यारोपको कुरा भन्दा पनि यसलाई चाहिँ कसरी करेक्सन गरेर जान सकिन्छ।
होइन, माथामाथि गर्ने, हुँदो नहुँदो चाहिँ नि तर्क पेस गर्न खोज्ने।
विपक्षीहरूको माग के छ भने अब त्यो पनि जायजै देखिन्छ। यसो हेर्दाखेरि उहाँहरूले भन्नुहुन्छ एउटा सांसदबाट खेत प्रकट गरौँ, त्यो त्यहाँ रेकर्डबाट हटाउँ। अनि प्रधानमन्त्रीले आफै रोस्टरमा उभिएर फेरि त्यहीँ आएर चाहिँ त्यसलाई करेक्सन गर्नुपर्छ भन्ने कुराहरू छन्। अब त्यो पनि यसो हेर्दाखेरि होइन, यो मलाई जायज लाग्छ, किनकि अब
अब होइन डाक्टर साहब त्यो पनि ठिकै कुरा गर्नुभयो। त्यो वाद विवाद गरेर दुनियाँ चाहिँ माथा पच्चिसी गर्नु भन्दा पनि जे बोलियो बोलियो, अब बोलीलाई फिर्ता लिन त मिलेन, संसदमै उभिएर फेरि त्यसलाई फिर्ता लिन त मिल्यो।
हुँदैन होइन, यसले अझ बिगार्छ, यसले अझ बिगार्छ। मिलेन। यसो हामीले कसरी करेक्सन गर्ने, प्रक्रियागत रूपमा गएर यसलाई करेक्सन गरेर फेरि अगाडि बढ्नुपर्छ। राष्ट्र त एउटा चलायमान एउटा चाहिँ संस्था हो नि त, हामी त अगाडि बढ्नुपर्छ होइन, र इतिहासबाट पाठ सिक्नुपर्छ।
हो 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 हो
र प्रधानमन्त्रीले पनि बिना तयारी अब त्यहाँ गएर झट्ट गएर बोलिदिने त्यस्ता कुराहरू एउटा सूचना हुन्छ, एउटा प्रक्रिया हुन्छ। बेलायतमा के छ भन्नुहुन्छ भने त्यहाँ चाहिँ अब हरेक वेडनेसडे संसदको अधिवेशन चलेको बेला म त उतै पढेर आएको मान्छे, अनि त्यसो हुँदाखेरि अब लामो समयसम्म त्यहाँ अध्ययन अनुसन्धान गरेँ मैले होइन।
उहीँ पढेर आउनुभयो। हो हो
त्यसमा के छ भने संसद चलेको बेला हरेक वेडनेसडे चाहिँ प्राइम मिनिस्टर्स क्वेसन भन्ने हुन्छ पार्लियामेन्टमा।
ए
अनि त्यसमा चाहिँ अब क्वेसनहरू चाहिँ हप्ता 10 दिन अगाडि नै सबमिट गर्नुपर्ने हुन्छ।
ए पहिला पुरै सबमिट गर्नुपर्छ
होइन पुरै पुरै अब यसो छ, त्यसमा चाहिँ यसो होइन यसो छ, त्यहाँ चाहिँ प्रतिपक्षका सांसद ब्याक बेन्चर्स भन्छ, अनि विभिन्न दलहरू सबैलाई चाहिँ ल है यो दिन चाहिँ यो वेडनेसडे चाहिँ कोही प्राइम मिनिस्टर्स क्वेसन छ, अब क्वेसनहरू सबमिट गर्नुहोस् भन्छ।
अनि प्राइम मिनिस्टर पुरै तयार भएर लिखित रूपमा आउनुहुन्छ। ब्याक। अँ अँ अँ
त्यस पछाडि क्वेसनहरू पठाइन्छ होइन, अब प्रतिपक्षले पठाउँछ, ब्याक बेन्चरले पठाउँछ, आफ्नै सांसदले पनि पठाउँछ।
अँ हो
त्यस पछाडि अनि त्यहाँ चाहिँ अनि गएर चाहिँ प्राइम मिनिस्टरले पनि विभिन्न क्वेसनहरू चाहिँ त्यसमा चाहिँ सेलेक्ट गरेर हेरेर डेटाहरू तयार गरेर लिखित रूपमा चाहिँ एकदम चाहिँ अब त्यसलाई तयार गरेर अनि त्यसपछि त्यहाँ उपस्थित हुन्छ प्राइम मिनिस्टरको, अनि क्वेसन आन्सर सुरु हुन्छ।
अँ अँ
अनि जुन क्वेसन पठाएको छ त्यसैको समरी फर्ममा चाहिँ सांसद ब्याक बेन्चर्सहरूले चाहिँ क्वेसन गर्छ।
Let me in Korean aesthetic for your beautiful life.
Remember, Wave Hospitality for swimming, gym, banquet and events. Location Maitri Chowk, Basundhara. Contact number 015918498.
त्यो पठाएको क्वेसन्सभन्दा तलमाथि हुनुहुन्न हो।
होइन हुँदैन, हुनु हुँदैन, किनकि यो त्यो भनेको त सांसद भनेको त संसदीय अभ्यासमा चाहिँ प्राइम मिनिस्टर चाहिँ अब रेस्पोन्सिबल हुन्छ, त्यो त जनताप्रति अकाउन्टेबल हुनुपर्छ भन्ने हो नि त।
अँ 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 अँ
भनेपछि त्यो त जनताको थलो हो, अनि त्यसले चाहिँ अब प्राइम मिनिस्टरलाई चाहिँ अब के छ भन्दाखेरि अकाउन्टेबल बनाएको मानिन्छ। जनताको विभिन्न क्वेसन हुन्छ त्यहाँ त विपक्ष र प्रतिपक्षको मात्रै क्वेसन हुँदैन, आफ्नै आफ्नै सत्ताधारी दलको पनि क्वेसन हुन्छ, आफ्नो चाहिँ कन्स्टिट्युन्सीको कुरा हुन्छ, आफ्नै सांसदको पनि यहाँ यस्तो त्यहाँ यस्तो किन नगरेको यो भन्ने किसिमको हुन्छ, त्यहाँनिर कति प्रगति भयो भन्ने हुन्छ।
हो भएन। अँ अँ
अनि प्राइम मिनिस्टरले यस्तो यस्तो प्रगति भइरहेछ, मैले नोट गरेको छु, यस्तो यस्तो किसिमको प्लान छ त्यहाँको लागि भनेर त्यो बताउँछ, डेटामा आउँछ सबै कुरा।
अँ
र त्यो तयारी भइसकेपछि त्यो आन्सर पनि आयो, अकाउन्टेबल पनि भयो, सँगसँगै चाहिँ के भने जनताको चाहिँ प्रश्नको पनि एड्रेस भयो, त्यस्तो किसिमको छ।
अँ
हाम्रोमा चाहिँ अब प्राइम मिनिस्टर ठ्याक्क आउनुभयो, यसो हात उठाउनु भयो होइन, ल अब तपाईँहरूले पटक पटक मलाई खोज्नुभयो, म आएको प्रश्न के छ भन्नुभयो, अब हो।
अँ आएँ ल म आएँ हात भनेर हात उठाइदिनु भयो।
अनि अब सभामुखले पनि अब ल भनेर चाहिँ सुरु भयो, दुई चारवटा क्वेसन आयो, अब राम्रो आन्सर दिइरहनु भयो त म पनि लाइभ हेरिरहेको छु। अनि उहाँले फ्याट्ट अब त्यो बोलिदिइहाल्नु भयो कि अब हामीले पनि मिचेछौँ नि, यो चाहिँ म पनि छक्क परेँ, मैले भर्खरै थाहा पाएको, प्राइम मिनिस्टर भएपछि मैले थाहा पाएँ भन्नुभयो होइन।
ए हेर्दै हुनु। अरू बोली भाषा जवाफ त छोटो छोटकरीमा दिनुभएको थियो, ठिक थियो।
अनि अनि ठिकै थियो, त्यहाँसम्म ठिकै थियो। उहाँले त्यो बोलिसकेपछि ल यो के हो भन्ने कुरा फेरि कसो भन्दाखेरि अब उहाँले अब यो महानगरमै हुँदाखेरि पनि राम्रो काम गरेर आएको मान्छे एउटा क्लिन एउटा होइन, उहाँ त आउनुभयो नि त, जनताको ठुलो होप छ कि बालेन शाहप्रति ठुलो आशा छ, त्यसो उहाँलाई असफल हुने छुट छैन, उहाँले धैर्यता गर्नुपर्छ।
अँ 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 गर्नु
जनता यत्रो ठुलो दुई तिहाई चाहिँ उहाँकै नामले नै आएको भन्ने कुराहरू आएको छ झन् होइन, झन् अब नियरली 2/3 मेजोरिटी आउनुको कारण बालेन शाहको चाहिँ इम्प्याक्ट र चाहिँ उहाँको प्रभाव भन्ने त छ नि त, भनेपछि उहाँलाई असफल हुने छुट छैन।
अँ अँ छ छैन।
त्यसो हुँदा उहाँले अलिकति आफूलाई प्रस्तुत गर्ने रिथिङ्क गर्नुपर्छ।
अँ
अब सिक्दै जाने हो, अनुभवको कम हुनसक्छ, सारा छन्, एक्सपर्टहरू राख्नु पऱ्यो वरिपरि, एउटा सानो एउटा कोटरीमा मात्रै बस्नु भएन।
अँ बस्न हुँदैन हुँदैन हुँदैन
अब यसो फरेन पोलिसीको चाहिँ अब एक्सपर्ट, ह्युमन राइट्सको एक्सपर्ट, संविधानका चाहिँ एक्सपर्टहरू दुनियाँ छ नि हाम्रोमा चाहिँ रिसोर्स, उहाँहरूलाई चाहिँ एउटा टिम बनाएर चाहिँ अगाडि बढ्न सकिन्छ, बोल्नुभन्दा अगाडि होइन तयारी गर्न सकिन्छ, धेरै कुराहरू छन् नि त।
होइन। प्रधानमन्त्रीमा पुगेर चाहिँ एउटा सर्वोच्च पदमा पुगिसकेपछि त, पदासीन भइसकेपछि त बोल्दा हेर्दा हिँड्दा खाँदा बस्दा सबै कुरामा चाहिँ नि एउटा सार्वजनिक सरोकारको विषय हुन्छ नि, सार्वजनिक व्यक्तित्व हो नि।
उहाँ त सार्वजनिक व्यक्तित्व हो, उहाँको पर्सनल लाइफ छैन, उहाँ त यत्रो 3 करोड राष्ट्र हो कि उहाँ आफै।
छैन राति 12 बजे 2 बजीतिर कतै गयो भने पनि प्रधानमन्त्री कहाँ गयो भन्ने कुरा आउँछ।
त्यो त डरलाग्दो कुरा छ। त्यसो हुँदाखेरि यो सिक्दै जाने कुरा हो, यसमा आत्तिहाल्नु पर्ने कुरा छैन।
फेरि अर्को कुरा डाक्टर साहब चाहिँ उहाँले जवाफ दिँदै गर्दाखेरि पनि मान्छेहरूले सिकायत गरेको के छ भने सरकार भनेको त अविच्छिन्न उत्तराधिकारवाला हो नि त, कन्टिन्युस हो, जान्छ नि त सरकार त, जुनसुकै व्यक्ति आएको व्यक्तिको अनुहार फेरिन्छ,
त्यो त हो त, हो त, जान्छ जान्छ जान्छ। यस्तो यस्तो राष्ट्र, भूगोल र सरकार भनेको एउटा निरन्तर प्रक्रिया हो। त्यो अविच्छिन्न हुन्छ, त्यो टुट्दैन, टुट्दैन, एउटा सत्ता जान्छ अर्को आउँछ, व्यक्ति आउँछ जान्छ, तर राष्ट्र, राष्ट्रियता, सभ्यता र चाहिँ अब त्यो एउटा संस्था निरन्तरता हुन्छ।
त्यो टुट्दैन, अर्को आउँछ। अब पुरानो पार्टीहरूले मलाई के सोध्ने भने जस्तो कुरा गर्नुभयो क्या त्यहाँ, त्यो त गलत कुरा हो नि।
होइन, त्यो त्यस्तो त्यो अब त्यो अब त्यो
महाकाली सन्धिको कुरा ल्याउनु भयो, सन्धि गर्ने गराउने, यहाँ महाकाली बेच्ने, पुरानो पार्टीले त के सोधे भयो कुरा भयो, त्यो त प्रधानमन्त्रीले भन्न मिलेन नि।
होइन, त्यो अब यसो अब बहस गर्दाखेरि बाहिर कहीँ लेख्दाखेरि त हुन सक्ने एउटा कुरा हुन सक्ला, विश्लेषकले त बोल्न सक्ने कुराहरू होलान् होइन, तर त्यो बेग्लै हामीले बोल्न मिल्ला त्यो कुराहरू।
होला त्यो कुरा बेग्लै भयो।
तपाईँहरूले गर्दा है यो चाहिँ अब महाकाली सन्धि गर्दाखेरि त्यो लिम्पियो धुराको त्यो हाम्रो चाहिँ त्यो होइन, त्यो उहाँ त्यो टनकपुर सन्धि गर्दाखेरि यो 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 काली नदीको मुहान किन ओ त किन नछुट्टाएको भन्ने कुरा त त्यो त ओलीबाहरूले पनि देउबाहरूले पनि त स्वीकार गल्ती भएछ भनिसक्नु भएको छ, त्यो त राष्ट्रघात नै थियो नि होइन।
खै त त्यति बेलै सोर्स ट्याक्कै छुट्याउनु पर्ने।
अब त्यही हुनाले त अहिले समस्या आयो त होइन, हुन त यसरी नै आएको हो नि त यो त। अब उहाँहरूले त्यो कुरा त्यो इङ्गित त्यहाँ अब इन्डिकेट गर्न खोज्नुभएको होला, तर अब त्यहाँनिर त्यो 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 एउटा ठाउँ त्यति बेला त्यो बोल्नुहुन्थ्यो कि हुन्थेन भन्ने प्रश्नहरू पनि छन्। त्यही हुनाले प्रधानमन्त्रीले बोल्दाखेरि हजार पटक सोचेर बोल्नुपर्छ, बरु थोरै बोल्ने, बोल्दै बोल्दै नबोल्ने, बरु सटिक आन्सर दिने होइन। अब कतिपय अमेरिकामा पनि मैले यसो हेरेँ त्यस्तो खालको यो 28औँ राष्ट्रपति कि 30औँ राष्ट्रपति ठ्याक्क नाम बिर्सेँ मैले होइन, उहाँको अब उहाँले पनि एकदमै कम बोल्ने र नाम ठ्याक्क बिर्सेँ मैले, काल्भिन के छ होइन अगाडि पछाडिपट्टि, यो 30औँ राष्ट्रपति हो क्यारे, उहाँ पनि हाम्रो बालेन्द्र शाह जस्तै अत्यन्तै अब कम बोल्ने होइन, होइन उहाँले एकै शब्दमा जवाफ दिने, पत्रकारलाई पनि अब त्यो यो हाउस अफ कङ्ग्रेसमा एड्रेस गर्दा पनि छोटो लिखित रूपमा 4 लाइनमा सिद्धाउने होइन।
ए ए बोल्न नचाहने धेरै।
अनि उहाँलाई चाहिँ के छ भने अब नबोल्ने राष्ट्रपति भनेर अहिले उहाँलाई भनिन्छ, अब त्यो खालको कुराहरू छन् होइन। उहाँको त्यो चाहिँ अब नजानेर अथवा कन्भिन्स नभएर होइन कि उहाँको त्यो चाहिँ स्ट्राटेजी नै थियो भनिन्छ होइन।
हो,
अब हाम्रो प्रधानमन्त्रीको चाहिँ के हो त्यो बुझिएको छैन। त्यसो हुँदाखेरि पार्लियामेन्टमा गएर प्रधानमन्त्री बोलिनुपर्छ, सुनिनुपर्छ प्रधानमन्त्रीले बोलेको कुरा, त्यो चाहिँ अब होइन जति सकेको बोल्नुपर्छ, किनकि प्रधानमन्त्रीले बोल्नै पर्छ।
त्यो चिज आएर एउटा कुरा चाहिँ राम्रो हो। उहाँले पहिला चाहिँ संसद अवरोध हुँदा एक हप्ताभित्र प्रधानमन्त्री आउनुहुन्छ भनिदिनु भनेपछि एक हप्ता ठ्याक्कै एक हप्ता नबित्दै चाहिँ उहाँ आउनुभयो, समय मिलाउनु भयो, आउनुभयो। आएपछि ल म बोल्छु है त, के प्रश्नको चाहिँ के के प्रश्न छ सांसदहरूको म जवाफ दिन्छु भन्नुभयो। त्यो कुरालाई चाहिँ नि पोजिटिभ राम्रै मान्न सकिन्छ होइन।
त्यो राम्रो कुरा आउनुभयो नि त।
आउनुभयो गर्नुभयो, समय कम थियो त्यसले गर्दाखेरि हात उठाउनुभयो गर्नु, उहाँलाई सभामुखले त्यही अनुसारको समय उपलब्ध गराउनु भयो। परम्परालाई त्यहाँनिर तोडियो भने पनि त्यसमा केही खासै ठुलो आपत्ति गर्नुपर्ने स्थिति भएन। तर जे उहाँले व्यक्त गर्नुभयो यसले त अब सीमा विवादको सम्बन्धमा भारतसँग टेबलमा बसेर टेबल टक गर्ने त वातावरण त अरू अप्ठ्यारो हुनु गयो होला।
अहिले यो चाहिँ अब हामीले त्यही हुनाले करेक्सन गरेर जानुपर्छ। अब तर फेरि के छ भने अब बोलेकै भरमा अब त्यो पुष्टि हुने कुरा पनि छैन, बोलेकै भरमा होइन, बोलेकै भरमा त्यो त भोलि प्रमाणमा देखिनु पऱ्यो, नापजाँच गरेर देखिनु पऱ्यो, कहाँनिर मिचेको छ त अब हामीले भन्यो उनीहरूले भारतले देखाउन सक्नु पऱ्यो।
बोलेकै भरमा त पुष्टि हुँदैन, देखिनु पर्यो।
अब विभिन्न त्यहाँको माथिल्लो लेभलकै मान्छेले पनि हिजो मिचेको छैन भनिसक्यो होइन, सारा कुराहरू छन्।
हो भनिसक्यो, एसटी मुनिले भनिसक्यो।
उहाँले पनि भनिसक्नुभयो, अरूले पनि भने माथिल्लो लेभलको उहाँहरूले पनि होइन यो गलत हो, त्यो मिसइन्फर्मेसन हो भनेर चाहिँ उहाँ उताबाट मिचेको कुरा चाहिँ अब हामीले मिचेको कुरा अस्वीकार भइसक्यो होइन, त्यो होइन है भन्ने कुरो।
हामीले मिचे
अनि यसो हो नि, अब त्यो चाहिँ अब प्रेस्टिजको कुरा पनि होला, नेपाल त शक्तिशाली के हो भने एक किसिमको भारतलाई समेत चाहिँ तलाउने राष्ट्र रहेछ है भन्ने किसिमको मेसेज जाने भयो नि त विश्वमा। अब उहाँहरूको त्यो एउटा चाहिँ इगोको कुरा पनि होला, त्यो यसको अब त्यही हुनाले रणनीतिक हो कि अलिकति रणनीतिक हो कि यसले एउटा हङ्गामा त्यो ल्यायो नि त फेरि होइन, जसरी चाहिँ एउटा चाहिँ निरन्तरता थियो नि त्यो एउटा क्रम भङ्ग गरेर पटक पटक 1950को सन्धि चाहिँ हामी चाहिँ रिफर्म गर्नुपर्छ, खारेज गर्नुपर्छ, नयाँ बनाउनुपर्छ, इपिजीको रिपोर्ट बुझिदिनुहोस्, कालापानीको त्यो चाहिँ त्यो हाम्रो लिम्पुधुरामा चाहिँ वार्ता गरौँ भन्दाखेरि पछाडि हट्दै आएको कहिल्यै सुन्दैन होइन। भनेपछि यसले एक किसिमको अब तरङ्ग चाहिँ पकाइले एउटा चाहिँ नयाँ बाटो खोल्छ कि यसको चाहिँ पोजिटिभ पक्ष क्या, त्यो चासोको सर्वत्र चासोको विषय भयो नि त, बेलायतलाई पनि ल्याएर जोडिदिएको अवस्था छ होइन।
अब सर्वथा त्यो एकदम नौलो नयाँ नयाँ प्रयोग भयो यो त।
अब नयाँ प्रयोग र त्यसो हुँदाखेरि यसलाई अब हामीले अलिकति पोजिटिभ ढङ्गले पनि त्यताबाट एउटा चाहिँ अब एउटा दबाबको काम त गर्यो नि दिल्लीलाई होइन। त्यसो हुँदाखेरि उता अब नयाँ शक्ति उता अब कहिले कसैले मेन्सन नगरेको कुरा अब बेलायतलाई पनि लन्डनसँग पनि हामी कुरा गरिरहेछौँ, किनकि यो वार्ता हाम्रो त्यो सन्धि त जो 1816 हो, सुगौली सन्धि त हामीले लन्डनसँग गरेको। अब भारत त 600 भन्दा बेसी प्रिन्सिपलिटी थियो, मसिनो मसिनो राज्य रजौटामा चाहिँ थियो, त्यति बेला भारत राज्य नै बनिसकेको थिएन। त्यसो हुँदा उता पनि हामीले वार्ता त्रिपक्षीय वार्ता गर्नुपर्छ यसमा चाहिँ, अब चाइनासँग पनि भन्ने कतिपय कुराहरू होला नि त, त्यो कुराहरू उहाँले अब होतो ल्याएर पनि जोडिदिनु भयो। भलै हिजो चाहिँ अब दिल्लीले अस्वीकार गर्यो होइन, अब दिल्ली यसो अब
होइन, त्यो त दिल्लीले सर्वथा अस्वीकार गर्यो। यो तेस्रो पक्ष सामेल हुनु पर्दैन, द्विपक्षीय मामला हो, बस्ने मिलाउने हो भने दुवै पक्ष बसेर मिलाम, तर तेस्रो पक्षको सम्मान चाहिन्छ भन्ने कुरा हामी ठाडै अस्वीकार गर्छौँ।
गरौँ, तर यसले एक किसिमको तरङ्ग त ल्यायो नि त होइन। भनेपछि हिजो के भने 98% चाहिँ सिमाना चाहिँ हाम्रो समाधान भइसकेको छ भनेर हिजो आयो उताबाट पनि। अब डेटाले के देखाउँछ भने 72भन्दा बेसी ठाउँमा चाहिँ अब भारतले हाम्रो सिमाना मिचेको छ अहिले पनि।
72भन्दा बेसी ठाउँमा मिचेको छ, पिलर त कति फालेको छ कति।
72 होइन, 72भन्दा बेसी ठाउँमा कन्फ्लिक्ट छ। उहाँहरूले हाम्रो अब शारदा ब्यारेज होस् कि अथवा कुन कुन ब्यारेज होस् अथवा चाहिँ सुस्ताको कुरा सँगसँगै अब लिपुलेक लिम्पु दिएर चाहिँ कालापानीको कुरा त भइ नै गयो।
त्यो त एउटा भक्तपुर जत्रो छ, त्यो एउटा भक्तपुर जत्रो छ हाम्रो त्यहाँ।
भनेपछि अब त्यस्तो कुराहरू छन्। अनि अब यसले एउटा तरङ्ग ल्यायो। त्यसो हुँदाखेरि अब यसलाई अब चाँडोभन्दा चाँडो होइन, अब संवादकै कुरा गरेको छ अब बालेन्द्र शाहले, प्रधानमन्त्रीले पनि संवाद सहमति डायलगबाटै गर्छौँ हामी, र भारत पनि यसमा तयार हुनुपर्छ होइन। हामीसँग त पुरा चाहिँ पुष्टि गर्ने डकुमेन्टहरू पुरै छ नि त। लिम्बुए देउरा कालापानी अब त्यो चुचे नक्साको हाम्रै हो सारा, त्यो कुनै विवाद छैन होइन।
फेरि यस्तो भयो नि डाक्टर साहब, किनभने दुई पक्ष टेबलमा बसेर हाम्रो सीमा विवादको बारेमा त कहिल्यै कुराकानी भएन नि,
होइन, यसो कसैले उठाउन आँटै गरेन। अब हाम्रो चाहिँ अब प्राइम मिनिस्टर होइन, यसो होइन, अब 46 सालदेखि नै यसरी अब यो डेमोक्रेसी आएपछि कुरा हुँदै गयो, दुनियाँ कुराको लम्पसारवादको कुराहरू त्यति बेला आएको त हो नि होइन।
हुँदै भएन। कुरा नमिले पो तेस्रो पक्षलाई ल्याउने हो र, कुरै नै भएको छैन।
प्रधानमन्त्री हुने बित्तिकै दिल्ली पुग्न पर्ने, कोही रिसाउँछ कि भन्ने किसिमको सारा कुराहरू छन् होइन। अब त्यो अब हामी त त्यो एउटा चाहिँ यो 35 वर्षमा त हामीले धेरै कुरा देख्यौँ नि त। अनि त्यसो हुँदाखेरि अब उहाँहरूले अब राष्ट्र विरुद्ध चाहिँ ठुलो गद्दारी चाहिँ गरेकै हो, त्यो त त्यो स्वीकार्नुपर्छ।
हजुर।
35 वर्षमा धेरै कुरा गर्न सकिने रहेछ क्या। अहिले अब कतिपय कुराहरू बालेन्द्र शाहहरू सत्तामा आएपछि अहिले सरकार गठन भएको 70-75 दिन पनि भएको छैन, धेरै कामहरू त अगाडि बढेको अवस्था छ नि त होइन। 100 बुँदामा यो यो काम गर्छौँ हामी भनेर त्यो ल्याउनु भयो, 100 दिन पनि नकटेको अवस्था छ, सम्पत्ति छानबिनको प्रक्रिया अगाडि बढेको अवस्था छ। अब सुकुम्बासी समस्याहरू पनि करिब त्यो एउटा चाहिँ जस्तो भयो नि, अब एउटा चाहिँ वे आउट भएको छ। अब कर्मचारी प्रशासनदेखि लिएर एउटा टाइम टेबलका कुराहरू, एउटा कामको कल्चर होइन, जनताप्रतिको अकल्टको कुराहरू अलिअलि उथलपुथल त हुन्छ नै काम गर्दाखेरि होइन। अनि राष्ट्र भूगोल सभ्यता चाहिँ एउटा चाहिँ ट्र्याकमा चाहिँ जाँदैछ कि भन्ने खालको फिल पनि भएको छ नि त होइन। त्यसो हुँदाखेरि अघि मैले भने नि, बालेन्द्र सरकार अहिलेको सत्ताले असफल हुने छुट छैन। ठुलो चाहिँ अब आश भरोसाबाट चाहिँ जनताले भोट हालेको कुरा छ होइन। अब भोट रिभेन्जको भोट भनौँ जेसुकै होस्, त्यो भोट जसरी आयो, अब रवि लामिछानेले हिजो बोल्नु पनि यो चाहिँ ब्यालेटको चाहिँ विद्रोह हो, यो शान्तिपूर्वक एउटा विद्रोह भएर यसरी आयो भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो नि। यो त यो अहिलेको सत्ताको त भोटबाटै हो नि होइन। त्यो पोहोर सालको चाहिँ भदौ 13 24को घटनालाई बिर्सिने हो भने त यो त अहिलेको जुन सत्ता छ त ब्यालेटकै विद्रोह हो नि त होइन। पिसफुल एउटा चाहिँ परिवर्तन हो नि त, भोटको माध्यमबाटै हो होइन। अनि त्यसो हुँदाखेरि असफल हुने छुट छैन, काम गर्न दिनुपर्छ, हामी बरु सबैले सहयोगी बन्नुपर्छ र राज्य सत्ताले पनि अलिकति अध्ययन गरेर बुझेर लिगल प्यारामिटर, संविधानको प्यारामिटर्सभित्र चाहिँ अब बसेर होइन एउटा प्रक्रियालाई हतार के छ र, हतार गर्नु पर्दैन होइन, हुँदैन।
होइन, हतार त केही चिज पनि गर्नु हुँदैन।
उहाँहरूले अलिकति होइन, उहाँहरूले अलिअलि अब हताशमा नि काम, उहाँहरूले अलिअलि हताशमा पनि काम गरे जस्तो कतिपय कुराहरू प्रक्रिया नमिलाइकन काम गर्दै जाने, गर्दा गर्दै काम गर्दै जाने, गर्दा गर्दै फेरि कोर्टले चाहिँ यता चाहिँ अब त्यो चाहिँ अब अन्तरिम आदेश गरिदिने, स्टे अर्डर दिने सारा कुराहरू यस्ता यस्ता कुराहरू पनि छन्।
आतुरी के छ, आतुरी के छ, 5 वर्षको समय छ। त्यो धेरै कुरामा त्यस्तो देखिन्छ। स्टे दिने, स्टे दिने।
अब कतिपय अवस्थामा चाहिँ त्यो प्रक्रिया नपुगेर हुनुपर्ने कामलाई पनि हतार र अध्ययन नगरेको कारणले नभइरहेको अवस्थाहरू होइन। अब त्यो त्यसमा अलिकति विचार त्यही हुनाले एक्सपर्टहरूदेखि लिएर अब यस्ता अब जाने बुझेका मान्छेले टिम बनाएर हरेक विषयवस्तुमा चाहिँ अब होइन, एउटा मात्रै विषयवस्तु छैन नि त राज्यले गर्ने त। अब संविधानविद चाहियो, मानव अधिकारविद चाहियो, अरू चाहियो, अब होइन, अब इकोनोमिस्टहरू चाहियो, दुनियाँ छ नि, उनीहरूसँग त्यो सरसल्लाह गरेर अब सुकुम्बासी बस्ती सम्बन्धमा पनि छुट्टै एउटा चाहिँ अध्ययन गर्न सकिन्थ्यो केही समय, हतार के छ यसमा चाहिँ होइन?
छैन
100 दिनमै पुरै गर्नु भन्ने के छ होइन?
छैन छैन।
त्यसो हुँदाखेरि अब सम्पत्ति छानबिनको कुरा अगाडि बढ्यो। म 62-63देखि अहिलेसम्म सत्तामा बसेका सबैको सम्पत्ति छानबिन गर्ने कुरा होस् कि अथवा चाहिँ अरू कुरा होस् कि, एउटा यसो हेर्दाखेरि अब काहीँ न कहीँ यो जमेको पानी थियो नि कहीँ होइन, त्यसमा चाहिँ त्यो निकास चाहिँ पाएको हो कि भन्ने खालको एउटा अनुभूति पनि भएको छ।
अब संयुक्त अधिराज्यको संलग्नताको कुरा गर्दाखेरि उहाँले भन्नुभयो कि त्यति बेलै चाहिँ नि अब यो इस्ट इन्डिया कम्पनी ब्रिटिसले भारत छोड्दै गर्दाको स्थितिमा पनि भारत चाहिँ युकेलाई पनि यसमा सामेल गर्नुपर्छ भन्ने अवस्थामा जति बेला सुगौली सन्धि भयो, सुगौली सन्धि 1814देखि 16को घटना हो, 14देखि सुरु भएर 16सम्म गयो। 16मा त खालि एग्रिमेन्ट भएको मात्रै हो, तर एग्रिमेन्टको पेपर तयार भएको थियो 15को डिसेम्बरमा तयार भएको थियो।
हजुर, तयार भएको थियो।
4 महिनापछि गएर मार्चमा मात्रै चाहिँ 1816मा सुगौली सन्धि भयो। त्यति बेला चाहिँ नि हुनुहुन्थ्यो लर्ड हेस्टिङ्स हुनुहुन्थ्यो त्यहाँ चाहिँ नि उहाँ गभर्नर जेनरल हो कि होइन? लर्ड हेस्टिङ्स जसको नेतृत्वमा पश्चिमको कुमाउँ गढवाल चाहिँ नि हराएको, नेपाल हार्न परेको उहाँकै नेतृत्वमा हो कि होइन?
हो त,
त्यसपछि चाहिँ नेपालले सम्झौता गर्न बाध्य भएको स्थिति थियो। त्यो इतिहासको एउटा पाना भयो। अब 47मा इन्डियाबाट छोड्दै गर्दाखेरि त लर्ड माउन्ट बेटन थिए हो कि? अब यसलाई जोड्ने कसरी उहाँको एउटा रणनीति, केही सम्पर्क पनि गरेको छु भनेर त भन्नुहुन्थ्यो होइन। तर भारतले सिधै नकार गरिदियो नि त, यो के कारण?
होइन, यसो जे भए पनि यसमा चाहिँ के छ भनेदेखि हामी आफै सक्षम छौँ। अब तेस्रो पक्षले राख्दाखेरि भारतकोमा इगो हर्ट हुने होला। अब राइजिङ पावर इकोनोमिकली मिलिटरीली अब संसारको चाहिँ लार्जेस्ट इकोनोमिक अब मिलिट्री भन्ने पनि भारतको त खालको छ।
छ छ
अब संयुक्त राष्ट्रको सुरक्षा परिषदको सदस्यता ताकेता गरेको पनि धेरै भयो। अब तेस्रो पक्ष राख्दाखेरि अलिकति अब त्यो खालको एउटा चाहिँ त्यो इमेजमा पनि होला। र सँगसँगै हामी आफै अब दुई पक्षी हामी पुरानो चाहिँ मित्र, अब शताब्दीदेखिको हामी चाहिँ मित्र, एउटा चाहिँ अब जे जस्तो भए पनि एउटा चाहिँ अब रोटीबेटीको सम्बन्ध एउटै कल्चर सभ्यता एउटै हो है भन्ने हिसाब किताबले पनि हामी आफै सक्षम छौँ, मिलेर गर्नु भन्ने त्यो सोच पनि नराम्रो चाहिँ होइन।
भएको कुरा हो।
तर बालेन्द्र शाहले त्यो एउटा यस्तो त्यो शब्द फालेर अब काहीँ न काहीँ भित्र कुरा पनि भइरहेको होला। लन्डनले अहिलेसम्म केही बोलेको अवस्था छैन, तर पनि उनीहरूले हतपत बोल्दैन नि यस्तो कुरामा, उनीहरूले सुनेर बसिरहेको छ।
छैन छैन छैन, बोल्दैन। अब सरले भनिहाल्यो भने त्यत्रो तयारी हुन्छ संसदमा प्रधानमन्त्री आएर बोल्दाखेरि
हो त, हुन्छ हो त नि। अब उनीहरूले अब यस्तो कुरामा हल्का फुल्का टिप्पणी पनि गर्दैन।
गर्नु।
अनि सँगसँगै अब यसले अलिकति अब अन्तर्राष्ट्रियकरण चाहिँ अब गऱ्यो हो त शब्दले फाइदा यो हो होइन। अब बेजिङ अब यो जस्तै लिम्पियाधुरामा जुन अब सहमति भएको छ उता होइन, त्यो भन्ज्याङमा चाहिँ अब बेजिङ र दिल्लीको हाम्रो जमिनमा दुई पक्षी, अब त्यसमा उहाँले चाइनाले त जोड्नु भएन, यसमा त चाइना पनि स्पष्ट जोडिएको अवस्था छ नि त।
चाइना पनि जोडिएको छ, चाइना पनि जोडिएको छ, चाइनालाई पनि थाहा छ यो नेपालको जमिन हो भने चाइनालाई पनि थाहा छ।
उहाँले त थाहा छ भनेपछि अब हाम्रो अब तपाईँको जमिन छ घर अगाडि दुईवटा शक्तिशाली छिमेकी मिलेर तपाईँको जमिनमा चाहिँ टहरो बनाएर भाडामा लास्ट अवस्था त्यो अवस्था त्यही त हो।
टहरो बनाएर भाडामा लाउने हो,
भनेपछि अब दुईचोटि सम्झौता भयो मोदीसँग, 15मा भयो, 19मा बदर गर्ने।
दिनदिनै भोज गर्ने भतेर गर्ने।
अब 2015मा मोदी बेजिङ जाँदा नि यो कुरा उठाएर सहमति भयो, 19मा पनि सबैजना कामै सुरु गरिसकेको अवस्थाहरू छ। त्यति बेला नै हामीले कुटनीतिहरू पठाएको छौँ। यसमा त के छ भन्दाखेरि चाइना अब स्पष्ट चाइना बेजिङ पनि जोडिएको अवस्था छ। अब दिल्ली चाहिँ अब 1816को सन्धिको चाहिँ पक्षधर उहाँहरूसँगै हामीले त्यो गरेको हुनाले अनि बालेन्द्र शाहले यो चाहिँ प्रश्न उठाएको त्यो जायज पनि उठो यसले होइन। अब कति जायज छ भन्ने कुरा चाहिँ पछि त्यो चाहिँ आउला त्यो कुराहरू, तर पनि स्पष्ट संलग्न त ब्रिटिसहरूको पनि हो नि त होइन।
तर जे होस् अब उहाँ इन्डियालाई धेरै सजिलो चाहिँ उहाँले बनाइदिनु भयो, जसले आनन्द हाँसेर बसिराखेका छन्।
अब
अब त देखि अब क्या बात
होइन उतैबाट नेपालले भारतको एक टुक्रा पनि जमिन मिचेको छैन भनेर आइसक्यो।
भन्ने त आइ नै सक्यो,
पत्र पत्रिका आएर त्यहाँको माथिल्लो लेभलको चाहिँ प्रशासक अथवा चाहिँ होइन यसो होइन सरकारकै लेभलको मान्छेले अस्वीकार गरिसक्छ त्यो कुरा होइन।
पत्र पत्रिका सबै आइसक्यो।
भनेपछि अब यो चाहिँ पुष्टि हुँदैन है होइन। बरु हामीले मिच्याका छौँ, अब पछि सहमतिबाट गरौँला, डायलगबाट, बरु नेपालले चाहिँ एक इन्च पनि हाम्रो जमिन मिचेको छैन भनेर आइसक्यो त्यो कुरा होइन।
मिचेको छैन, हामीले मिचेको छौँ पनि उसले भन्दैन फेरि।
त्यो होइन त्यो त उनीहरूले भन्नुपर्छ, किनकि हामी त पीडित राष्ट्र हो नि त शताब्दीदेखि।
उसले त त्यही भन्छ कि लिपुलेख लिम्पियाधुरा काला पानी 1800 हाम्रो 1954देखिकै हो, यसमा नेपालको दाबी पुग्दैन, नेपालले यो बारेमा कुरा गर्नै पर्दैन, बाँकी अरू केही छ भने गरौँ भन्ने खालको।
अनि त्यो अब त्यो चाहिँ अब ठाडै अस्वीकार भयो त्यो होइन, त्यो चाहिँ हेपेको भयो त्यो चाहिँ।
पुरै हेपाइ भयो।
भनेपछि यसमा अब हामीले यस टेबलमा ल्याउन सक्नु पऱ्यो पहिला कुरा त सहमति र संवादकै कुरा छन्।
अब बालेनजीले यदि नरम भएर सफ्ट भएर अलिकति त्यो एउटा भाइ भाइको हिसाबले साथीभाइको हिसाबले चाहिँ नि गऱ्यौँ भनेदेखि बल्ल हुन्छ, गाली गरेर आउँदैन, गाली गरेर कुरा मिल्दैन।
होइन मेरो चाहिँ होइन मेरो सुझाव के छ भने भारतले पनि अब हामी छिमेकी राष्ट्र हो, सभ्यता एउटै होइन, सबै कुरा छ, एकदमै अब परम्परागत एउटा छिमेकी राष्ट्र होइन। त्यसो हुँदाखेरि यसमा चाहिँ उहाँहरूले ठुलो छाती पार्नुपर्छ।
र अब त्यो जुन लिम्पियाधुरा हाम्रो त्यो चुचे नक्साको कुरा छ, सुस्ताको कुरा छ होइन, अब त्यो 72 ठाउँको कुरालाई पनि मिलाएर उहाँहरूले अब छाडिदिनुपर्छ होइन।
हो हो त्यो त राम्रो।
त्यो
अब त सरले चाहिँ अघि भर्खरै उठाउँदै हुनुहुन्थ्यो सम्पत्ति छानबिनको कुरा।
हजुर
अब यहाँ अहिले सम्पत्ति छानबिन आयोग गठन भएको छ र उहाँहरूले स्क्यानरमा थुप्रो सङ्ख्यामा मान्छेहरूलाई राख्नु भएको छ। अब 30,000को सङ्ख्यामा हामीले सम्पत्ति छानबिन गर्ने भनेर भन्दै हुनुहुन्छ। त्यो ल्याकत, त्यो शक्ति, त्यो क्षमता हामीसँग छ छैन, कसरी छानबिन गरेर फेरि यो सम्पत्ति छानबिनले पनि त रिपोर्ट मात्रै पेस गर्ने होला नि त सर, यसले सिधै अभियोजन गर्ने त यसलाई टिओआर छैन नि,
होइन, सिधै यो अब सिधै अभियोजन गर्न सक्छ। अब अभियोजन भन्नाले अब छुट्टै अदालत गठन गर्नुपर्ने हुन्छ यसको लागि।
अदालत छुट्टै चाहियो, फेरि यिनलाई त टिओआर चाहियो नि त अभियोजन गर्न सक्ने, त्यो त छैन फेरि।
चाहियो होइन होइन, त्योहरू छ क्या अरे, त्यो अब न्यायिक जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत भएको यो चाहिँ त्यो कानुन छँदैछ।
हो
अब एकदम पावरफुल हुन्छ यो चाहिँ, यो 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 आयोग पुग्न नसक्ने ठाउँ कहीँ पनि हुँदैन।
अर्को एउटा कोर्ट र यिनले डाइरेक्ट अभियोजन गर्ने भए अलि हुन्थ्यो होला, नत्र रिपोर्टमै थन्किने भयो भनेदेखि त फेरि काम लागेन नि।
होइन, यसो छ, अब यसो छ, भविष्यबाटमा त्यो अब काहीँ न काहीँ अब त्यो अभियोजन पनि गर्नुपर्छ, होइन भने के अर्थ हुन्छ त, होइन नत्र के अर्थ हुन्छ।
नत्र के अर्थ, न रिपोर्ट पेस गर्यो, त्यहाँदेखि त राजमा आयो थन्कियो होइन।
त्यसो हुँदाखेरि होइन, त्यसलाई अब त्यसलाई रिजल्ट ओरिएन्टेड गर्नु पऱ्यो, प्रक्रियागत रूपमा गर्नु पऱ्यो। मान्छेको सम्पत्ति जीवन सबैभन्दा ठुलो कुरा हो होइन।
हो
अब साँच्चैको चाहिँ अब कल्प्रिट र चाहिँ अब भिक्टिमको को होइन होइन, त्यो छुट्याउनु सक्नु पऱ्यो। त्यो एउटा गम्भीर काम हो नि, एउटा लङ टर्म एउटा चाहिँ यो प्लान समेत हुनुपर्छ। यो चाहिँ यो त मान्छेको जीवनसँग जोडिएको हुन्छ, जिन्दगीभरि दुःख गरेको सम्पत्ति हुनसक्छ कसैको होइन, रोजी बाँच्न पाउने अधिकारसँगको कुरा छ, आत्मसम्मानको कुराहरू छन् यसमा चाहिँ।
हो हो
अब यो एउटा लिगल प्यारामिटरलाई पनि चाहिँ अब हामीले अब छोड आयोगले कसैले पनि मिच्न हुँदैन।
हो। अब डाक्टर साहब एउटा अर्को यसैसँग जोडिएको कुरा के छ भने त्यसपछि म मानवाधिकार आयोगपट्टि जान्छु।
हजुर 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 हजुर
अब यो चाहिँ बालेनजीले भन्नुभयो कि योभन्दा पहिला विक्रम मिस्त्री यो प्रधानमन्त्रीको दूतका रूपमा नेपाल आउन खोज्दै हुनुहुन्थ्यो, तयारी थियो।
हजुर हजुर हजुर
अब पहिला विगतमा के थियो भने उताबाट आएका, इन्डियाबाट आएका सचिव स्तरको मान्छेले पनि यहाँ राष्ट्रपतिसम्मलाई भेट्ने, सचिवको आफ्नो त्यो पोर्टफोलियोको त कुरै आएन होइन, तर पनि त्यहाँभन्दा माथि मन्त्री भेट्ने, त्यसपछि गएर प्रधानमन्त्री भेट्ने, त्यसपछि गएर उपराष्ट्रपति भेट्ने, राष्ट्रपति भेट्ने, सबै सिद्ध्याएर जाने थियो।
त्यो
त्यो चाहिँ मेरो पोर्टफोलियोसँग मिल्नेसँग मात्रै भेट्छु भनेर उहाँले भन्नुभयो। त्यसपछि चाहिँ उहाँ विक्रम मिस्त्रीको यहाँको नेपाल भ्रमण रद्द भयो। अब यो बिचमा चाहिँ नि बालेनको व्यवहार गतिविधि देखेर उनीहरू क्षुब्ध भएर रविको कार्ड प्रयोग गरेर फेरि रविलाई उहाँ गएर चाहिँ एकदम चाहिँ रेड कार्पेट बिछ्याइएको हो कि रविको भ्रमणले सम्बन्धमा र बालेनको भनाइमा केही फरक पार्छ पार्दैन, यो विषय के हो?
अब मेरो विचारमा चाहिँ अब रविजीलाई उहाँ चाहिँ भव्य स्वागत भएको कुरा मैले पनि हेरेँ पढेँ, उहाँको आर्टिकल लेख्नु भएको छ एउटा लेख, त्यो पनि अब यो भाइरलै भएको छ अहिले होइन। आर्टिकल चाहिँ हिन्दुस्तान टाइमदेखि लिएर अरू कुन कुनमा लेख्नु भएको छ।
हिन्दुस्तान टाइममा
जस नेपाल भारतको सम्बन्धको कुरा र हाम्रो चाहना के हो, भारतले के गर्नुपर्छ, हामी के चाहन्छौँ भारतबाट भनेर स्पष्ट 8-9वटा बुँदामा अब त्यो कुराहरू पनि आइसकेको अवस्था छ।
उहाँले राख्नुभयो आठवटा बुँदा प्रस्तुत गर्नुभएको छ।
8वटा कुरामा राख्नु। अब बालेन हाम्रो प्रधानमन्त्रीलाई नै सुरुमा उहाँहरूले चाहेको थियो आओस् अब चाहिँ यता होइन, हाम्रो परम्परा पनि त्यही हो नेपालको। अब यहाँ जो प्राइम मिनिस्टर भए पनि एकचोटि उहाँ दिल्लीमा दर्शन गर्ने
बधाई दिँदाखेरि नै निमन्त्रणा पठाउनु भयो नि मोदीले त,
पठाएको र दिल्लीमा गएर यात्रा त्यहीबाट सुरु गर्ने होइन, अब भिजिट भनेर चाहिँ पहिला हुन्थ्यो,
त्यही निमन्त्रणा लिएर विक्रम मिस्त्री आउँदै हुनुहुन्छ।
आउँदै हुन्थ्यो, सारा कुराहरू छन्। अब उतापट्टि यो भारत अब बालेन शाहको एक किसिमको भारत भ्रमणको तय पनि भइसकेको थियो, मिति तोक्न मात्रै बाँकी।
मागी
अब परराष्ट्र मन्त्री मोरिससको कार्यक्रममा त उहीँबाट आएपछि उहाँले घोषणा गर्नुभएको हो नि त होइन, उहाँबाट निम्तो आएको कुरा अब मिति हामी तय गर्दछौँ भनिसकेको।
हो।
अब बिचमा अब के मिलेन, कतिपय कुराहरू नमिलिसकेपछि अब अहिलेको सरकारले पनि अब आफ्नो चाहिँ प्रोटोकल मिल्नेसँग मात्रै भेट्ने, अब मध्यरातमा भेट्ने चलनहरू हटाउने, जसलाई भेटे पनि चाहिँ अब परराष्ट्रको डोरबाटै आउनुपर्ने, डाइरेक्टली प्राइम मिनिस्टरको ढोकामा चाहिँ आएर चाहिँ ढकढक गर्न नपाउने भनेर एक किसिमको त्यो एउटा उहाँ त्यो त त्यस्तो थियो नि त। अब खड्ग प्रसाद ओलीबाहरू प्रधानमन्त्री हुँदाखेरि अब जासुसका चाहिँ अब प्रमुखलाई चाहिँ मध्यरातमै भेटेको कुरा त सत्य कुरा हो।
राति भेट्ने, जति बेला भेट्ने, मध्यरातमा भेट्ने,
मध्यबाट निर्णय मध्यरातमा गर्ने, जासुस अब विदेशी अब खुफिया एजेन्सीको अब प्रमुखहरूलाई मध्यरातमा भेटिदिने, राष्ट्रको कुनै पनि सत्ता उलटपलट गर्दा व्यापारी घरबाट निर्णय गर्ने, अब बालुवाटार प्रधानमन्त्रीको कार्यालयलाई नै बल्खुतिर सार्ने अथवा चाहिँ सोल्टी होटलतिर सारेर पनि काम गरेको अवस्थाहरू छ।
सम्पूर्ण पार्टीका गतिविधिहरू चाहिँ नि यहाँ सरकारी निवासमा बसेर गर्ने थियो।
अब त्यो खालको थियो नि त। भनेपछि अब त्यस्तो एउटा परम्परा चाहिँ अब तोडिनुपर्छ, राष्ट्रको आफ्नो इज्जत हुन्छ, प्रोटोकल चाहिँ गर्नुपर्छ। एउटा कुनै भारतको चाहिँ ठुलो मान्छे आयो भने प्रोटोकल मिलोस् नमिलोस्, अब त्यसमा चाहिँ लाइन लागेर द्वारिका होटलमा गएर चाहिँ बिहानदेखि बेलुका हाजिर लाउने कुराहरू चाहिँ होइन प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीले गर्ने हाम्रो चलन थियो। अब त्यो एउटा परम्परा तोडिनुपर्छ भन्ने हिसाब किताबले अहिलेको सत्ताले अब अगाडि बढ्यो। अनि त्यही आधारमा अब उहाँले कतिपय अवस्थामा विदेश सचिव निम्तो बोकेर आउँदाखेरि पनि अब छोडेर जानु विचार गर्छु अथवा भेट्न मिल्दैन भन्ने कुराहरू होला। अब त्यो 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 हिसाब किताबले त्यही विभिन्न कुराले गर्दाखेरि उहाँको भ्रमण रोकियो। र पहिलो कुरा त बालेन्द्रलाई अब अहिलेको प्रधानमन्त्रीले चाहेको भारतले चाहिँ, अनि त्यस पछाडि अब यतापट्टिबाट भएन अहिले चाहिँ भएन, पार लाग्ने भयो, बडो अप्ठ्यारो भयो।
यतापट्टिबाट काम पार नलाग्ला, पार
अनि फेरि यो 23-24 को जुन भदौको घटना छ नि, त्यस पछाडि भारत पनि अब विश्व नै अब हामीले वाच गरिरहेको अवस्था, नेपालमा के हुन्छ अननोन थियो नि त, अब कसरी सुरु गर्ने सम्बन्धहरू एउटा नयाँ सिराबाट के हुन्छ भन्ने थियो होइन।
थियो।
अनि भारत पनि अब वेट एन्ड सीको अवस्थामा थियो, निर्वाचन भयो। निर्वाचन भएपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीले नियरली 2/3 अब त्यो गरिसकेपछि यो त शक्तिशाली बन्यो। अनि त्यो हिसाब किताबले अब सरकार बन्यो। सरकार बनेर अब प्रधानमन्त्रीले अब निम्ति चाहिँ अब यहाँ यात्रा गराउनु त्यो टेक्निकल्ली अब नसकेर अब नमिले पनि अब यो यसको सभापतिले नै बोलाउन त भन्ने हिसाबले के रहेछ त अब बुझ्ने कुरा पनि होला। र त्यहाँबाट अब दुई पक्ष यसो सम्बन्धलाई पनि एउटा चाहिँ डायलगमा चाहिँ एउटा इन्टरेक्सन भेटघाट सामान्य होइन
सभापति अलि परिपक्व पनि देखिन्छ, उनले सरकारमा नि गइसकेको, मन्त्री चलाइसकेको
जे हो त अब त्यो त्यो हिसाब किताबले फेरि अब यो अब मोदीकै निम्तो अथवा कुनै अब त्यहाँको सरकारकै निम्तोमा पनि होइन, अब भाजपा पार्टी जस अब बाहिर त्यो छ, भित्र त अब सरकारकै भइहाल्यो।
होइन, त्यो पार्टी टु पार्टी अब सरकारकै भयो।
अब यताको पनि सत्ताधारी दल उताको पनि सत्ताधारी दल भनेपछि एउटै कुरा हुनु चाहिँ टेक्निकली होइन।
त्यो कुरा के भयो
अब भित्र अब हो टेक्निकली प्रिन्सिपली त अब यो जे भने पनि भित्र त्यही कुरा
अब त्यो गृहमन्त्रीलाई भेट्नुभयो, त्यसपछि परराष्ट्र मन्त्रीलाई भेट्नुभयो, प्रधानमन्त्रीलाई भेट्नुभयो, अब राष्ट्रपतिलाई मात्रै भेट्न बाँकी छ होइन?
हो। हो अनि भनेपछि त्यो एउटा क्रम भङ्गता बनेर अनि के हो त हो अनि के हो त कसो गर्ने भन्ने हिसाब किताबले एउटा भेटघाट अब यो सुखद पनि हो, किनकि तर किन यात्रा गरेको भिजेको त औचित्य के हो भनेर अब राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेहरूले अब सभापतिज्यूले उहाँहरूले अब नेपाली जनताले त अहिलेसम्म केही भनेको कुरा छैन होइन। पार्टीमा पनि जानकारी गराएको हामीले बुझ देखेनौँ होइन। अब केही
त्यो पनि भनेको छैन राष्ट्रिय स्वतन्त्र पार्टीका।
के को लागि औचित्य के हो, के लिन जानुभएको, के दिन जानुभएको, यसो भेटघाट मात्रै हो कि यसो हात मिलाएर आउने भन्ने कुरा चाहिँ अब के हो त्यो अब के थाहा भएन, हामीलाई थाहा छैन नि, त्यो त एउटा च्यानलबाट आउनु पऱ्यो नि त होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति अब अहिलेको सत्ताधारी दलको चाहिँ अब होइन अध्यक्ष सभापति चाहिँ जाँदै हुन्छ यो कारणले भनेर चाहिँ त्यो आउनु पर्थ्यो।
यसले फेरि यो प्रधानमन्त्री र सभापतिको बिचमा द्वन्द्व बढाएको छ कि क्या हो?
होइन, द्वन्द्व छैन होला उहाँहरूको विषय हेर्दाखेरि अब बाहिर आए जस्तो त पक्कै पनि होइन होला। यसो होइन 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 यसो छ।
किनभने प्रधानमन्त्रीलाई छोडेर उसलाई प्रयोग गर्यो,
अब सुरुमा यो परेको कुरा भन्दा पनि अब सुरुमै यो सरकार बन्दाखेरि नै अब पार्टी सभापतिले चलाउने, सरकार अब प्रधानमन्त्रीले चलाउने भन्ने त्यो एउटा अन्डरस्ट्यान्डिङ थियो।
त्यो अन्डरस्ट्यान्डिङ हो,
तर बिचमा अब एउटा पर्सनालिटी कन्फ्लिक्ट अलिअलि त भइहाल्छ, किनकि राजा महेन्द्र र बिपी कोइराला पनि त्यो एकदमै थियो, मातृका र बिपीमा पनि त्यो खालको चाहिँ अब देखेको थियो होइन।
त्यो त भयो हो। अब डाक्टर साहब, हामी चाहिँ कार्यक्रमको अन्त्यमा समयको दबाबमा छौँ होइन।
हजुर हजुर हजुर
एउटा कुरा मैले डाक्टर साहबलाई के सोध्न खोजेँ भनेदेखि यो चाहिँ भाद्र 23-24 को जुन घटना छ त्यसका सम्बन्धमा दुईवटा आयोगको रिपोर्ट प्रकाशित भयो, ढिलै भएर पनि अझै पनि त रिपोर्टमा बालेनजीले नै भन्नुभयो मानवाधिकार आयोगको रिपोर्ट त हामीले पाएको छैनौँ, हामीले पाएपछि प्रकाशित गरौँला, 29 पेजको चाहिँ नि एउटा त्यसको सारांश मात्रै हो, फुल रिपोर्ट त हामीले पाएको छैनौँ भनेर उहाँले भन्नुभयो। अर्कोतिर मानवाधिकार आयोगको रिपोर्टले पनि पुरै तरङ्ग निकालिदियो, यहाँ 24को पनि बराबर 23को जसरी छ 24लाई पनि बराबर कारवाही गर्नुपर्छ, विभिन्न व्यक्तिहरूको नामै टिकेर त्यसमा आयो होइन।
आयो।
यहाँ सुशीला कार्कीको पनि नाम आयो, गौरीबहादुर कार्कीको पनि आयो, ओमप्रकाश अर्यालको पनि नाम आयो होइन। अब यो चाहिँ कतिको बाध्यकारी, यो कार्यान्वयनमा जान सक्ने नसक्ने, यसले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यसले प्रभाव पार्न सक्ने कस्तो हुन्छ? तपाईँ त त्यहीँ बसेर त्यसैमा पिएचडी गरे मान्छे,
अब यो होइन, अब यो कार्यान्वयन गरौँ भने बाध्यकारी हो, कानुन र संविधान अनुसार बाध्यकारी हो, यो बाध्यकारी हुन्छ।
यो बाध्यकारी हुने गर्नै पर्छ,
स्पष्ट संविधानले तोकेको छ, कानुनले तोकेको छ।
ऐनमा लेखिया छ
यो त सरकारको अङ्ग होइन, यो मानवाधिकार आयोग भनेको यो त इन्टरनेसनल सिस्टमको महत्त्वपूर्ण पार्ट हो।
होइन होइन हो
इन्टरनेसनल सिस्टमको यो ब्रिजको काम गर्छ। यसको डाइरेक्ट न्युयोर्क र जिनेभासँग कनेक्सन हुन्छ।
हो
न्युयोर्क र जिनेभासँगको चाहिँ होइन जिनेभा भनेको जुन छ नि जिनेभा र न्युयोर्कको चाहिँ जुन यहाँ चाहिँ नेपाल जिनेभा र न्युयोर्कको चाहिँ ब्रिजको रूपमा काम गर्छ, त्यो बिचमा बसेर यसले गरेका कुराहरू उहाँ डकुमेन्टेड हुन्छ।
जेनेभा कन्भेन्सनसँग ठ्याक्कै डकुमेन्टेड।
यसले प्रकाशित गरेको कुनै पनि डकुमेन्ट अन्तर्राष्ट्रिय हुन्छ। त्यसपछि जिनेभा र न्युयोर्कले उताबाट त्यो रिपोर्ट गरेको हुन्छ। यो अन्तर्राष्ट्रियकरण भइसक्यो।
यो यदि कार्यान्वयन सरकारले गरेन भने के हुन्छ?
अब गरेन भने जसले गरेन उसलाई पनि चाहिँ मानव अधिकार भायोलेटरको रूपमा फेरि होइन सूची निकालिदिन्छ,
राख्छ फेरि त्यसमा, ए त्यसमा ब्ल्याक लिस्टेड गर्छ।
अब बलात्कार सूची निकालिदिन्छ।
गर्नै पर्छ बाध्य।
सूची निकाल्यो
अहिलेसम्म चाहिँ अब नेपाल सरकारले गरेको न धेरै इग्नोरै गरेको अवस्था छ अहिलेसम्मको।
छ अहिलेसम्म रिपोर्टै आएको छैन भन्दैछ त।
अब यो अनि त अब अहिलेसम्म भने यो रिपोर्ट हेरेको पहिला पनि त धेरै कम्युनिकेसन गरेको थियो नि पहिला पहिला पनि, अब त सबै अब थन्किरै रह्यो।
अँ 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 अँ
अब अहिलेको रिपोर्ट चाहिँ फर the first time 26 वर्ष भएछ यो संस्था इस्टाब्लिस भएको, फर the 26 वर्ष भयो, त्यो 4-5 दिन भयो आज, त्यो 26औँ वार्षिकीमै आएको हो त्यो रिपोर्ट।
अँ अँ 26 वर्षपछि। अँ अँ ए वार्षिकीमै हो, वार्षिक उत्सवमै तपाईँ पनि त्यहीँ हुनुहुन्थ्यो?
अब वार्षिकी म त्यहीँ थिएँ, म पनि उपस्थित थिएँ।
ए ए ए
त्यही नै त्यो चाहिँ अब घोषणा गरेर यो 26औँ वार्षिकीमा 29 पेजको समरी फर्ममा आयो।
अँ
अरू 10-11 हजार अब चाहिँ पेजको छ। त्यो सबै कुराहरू गर्दाखेरि त्यो पब्लिस नगर्ने भयो, किनकि कतिपय इन्टरभ्यू प्राइभेसीका कुराहरू छन्, अब त्यो सबै कुराहरू छन्।
10,000 पेजको छ। अँ अँ
त्यसो हुँदाखेरि यसमा चाहिँ सबैको नाम आएको छ।
अँ
अब पूर्व प्रधानमन्त्रीदेखि लिएर त्यो तत्कालीन त्यतिबेलाको प्रधानमन्त्री, अब गृहमन्त्री र सञ्चार, अहिले यसो तिनजनाले त दोषी नै करार गरौँ होइन।
सबै सबै आयो।
अब कानुन बनाएर, कानुन छैन भने कानुन बनाएर कारवाही गर्नु,
भूत प्रभावी गराउँ, भूत प्रभावी बनाऊ जे होस् होइन।
भूत प्रभावी ex post facto law use of law भन्छ, अनि त्यो अनुसारै कानुन बनाएर चाहिँ कारवाही गर्नु भन्ने किसिमको त्यो एउटा चाहिँ ठुलो कुरा हो त्यो।
अँ अँ
भनेपछि मानव अधिकारको चाहिँ भाइलेटरमा चाहिँ पर्नु भनेको यो गम्भीर कुरा हो। यसले चाहिँ
एउटा मानवाधिकार हनन गरेको जुन आर्मीमा हुनुहुन्थ्यो मेजर हो क्या अरे, उहाँ चाहिँ तौलिया कुमारलाई बेलायतमा पक्राउ गर्नुभयो।
अहिलेको कर्नेल कुमार लामा, कुमार बेलायतमा पक्राउ पर्नु, पक्राउ पर्नु किन अब त्यो सम्भावना हुन्छ त।
त्यस्तो सम्भावना हुन्छ कि हुँदैन? फेरि हुन्छ।
के कारण भनौँ भने त यसो छ नि, मानव अधिकारको भायोलेटरमा पर्नु भनेको यो त करियर लाइफको कुरा छ। भोलि भिसा प्राप्त हुँदैन, सिमानामा चाहिँ उडेर जान सकिँदैन होइन, भिसा प्राप्त नहुन सक्छ, करियर लाइफको कुरा छ, जबहरू जान सक्छ, युएनमा चाहिँ सर्भिस गर्छु भन्दा त्यो चाहिँ नहुन सक्छ होइन।
हो, भिजा प्राप्त हुन्छ। अँ अँ अँ
त्यस पछाडि कुनै अन्तर्राष्ट्रिय सिमानामा चाहिँ हिन्डुल गर्दाखेरि होइन, अन्तर्राष्ट्रिय ज्युरिडिक्सन भएको कुनै पनि चाहिँ मुलुक टेरिटोरीमा पुग्दाखेरि पक्राउ पर्ने सम्भावना हुन्छ।
अँ अँ पक्राउ पर्न सक्छ। अँ अँ अँ
सारा सारा कुराहरू छ। यसले त भेटिङको कुरा गरेको छ। भेटिङ भन्नाले चाहिँ विभागीय अहिलेको सिटिङ आइजिपीलाई पनि अब विभागीय कारबाहीको कुराहरू गरेको छ।
अँ चिटिङ आइदियो भनेको छ, भनेको छ,
अब सेनालाई सचेत गराएको छ।
हो
अब पूर्व प्रधानमन्त्री सुशीला कार्कीलाई पनि छानबिन गर्नु भनेको छ।
भनेको छ।
त्यति बेलाको त्यति बेलाको तत्काल अनि त्योबाट सँगसँगै 17 जना सांसदहरू राष्ट्रिय स्वतन्त्र पार्टीका होइन नामहरू तोकिएको छ भनिसकेपछि अब यो चाहिँ एउटा गम्भीर कुरा हो।
गौरीबहादुर कार्कीलाई नै छ, ओमप्रकाश अर्याललाई नै छ। हो
अब त्यसमा राज्य सत्ताले सिन्सियर ढङ्गले चाहिँ त्यसलाई चाहिँ कार्यान्वयनमा लानुपर्छ, किनकि दण्डहीनताको अन्त्य गर्नुपर्छ।
अँ अँ गर्नुपर्छ।
यसो अब राष्ट्र विध्वंस गर्ने अधिकार कसैलाई छैन।
कसैलाई छैन उद्दण्डता,
राष्ट्रको राजनीतिक परिवर्तनको नाममा राष्ट्रमा विध्वंस मचाउने, मान्छे मार्ने होइन, त्यो हुँदैन।
उद्दण्डता मचाउने विध्वंस गर्ने कसैलाई छुट छैन।
त्यो सबै समाजमा त्यो चाहिँ अस्वीकार हुन्छ, त्यो चाहिँ कानुनको शासनको विपरीत हुन्छ। त्यसो हुँदाखेरि अहिलेको सरकारले सुशासनको कुरा गरेको छ नि, सुशासनको पहिलो खुड्किला भनेको दण्डहीनताको अन्त्य पनि हो। त्यो भिसियस एउटा साइकल छ नि दण्डहीनताको, कल्चर अफ इम्प्युनिटी भन्छ, त्यसको चाहिँ हामीले चाहिँ अब अन्त्य गर्दै जानुपर्छ, गर्नुपर्छ, जानुपर्छ।
डराउनु पर्दैन, कार्यान्वयनमा जानुपर्छ। बस बस। हस् डाक्टर साहब, एकदम अधिक व्यस्तताका बिच समय प्रदान गर्नुभयो, यहाँसम्म आइदिनु भयो, त्यसको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद।
Thank you so much.
हस् त दर्शकवृन्द, फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल यहाँहरू योहो टेलिभिजन HD पनि हेर्दै गर्नुहुनेछ। हस् त नमस्कार। This program is powered by
Let me in Korean aesthetic for your beautiful life.
Remember Wave Hospitality for swimming, gym, banquet and events.
In association with.